हेलो साथीहरू, नमस्ते, welcome back to my channel. आज चाहिँ लोमान्थानको दोस्रो दिन। हिजो बेलुका आयौँ, हजुरहरूले पक्कै पनि भ्लग हेरिसक्नुभयो होला। हिजो हामी आइपुग्यौँ, आएर बस्यौँ ओऱ्यौँ। अनि आज चाहिँ बिहान उठेर रेडी भएर अब चाहिँ हामी यतै लोमान्थानको यता दरबार सरबार के के छ यतैतिर गाउँतिर घुम्छौँ ओर्छौँ, अनि खाना खाएर अनि माथि चाइनाको बोर्डरमा जान्छौँ। अहिले चाहिँ हामी दुवैजना बुढाबुढी टक्क लाएर हिँड्दैछौँ। यो चाहिँ मेरो बुढोले हिजो किनिदिनु भएको सामान। गाइज म चाहिँ हामी बसेको होटल हजुरहरूलाई देखाउँछु है ब्याक क्यामेराबाट। गाइज हामी बसेको होटल चाहिँ यही हो, यही हो। म तपाईँहरूलाई भित्र पनि गएर देखाउँछु। यहाँबाट चढ्यो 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 अनि यहाँभित्र छिर्यो। छिरेपछि यो सबै डाइनिङ एरिया छ। अनि यहाँ माथि रुमहरू छ, यो सबै तल रुमहरू सबै। अनि यहाँ माथि पनि रुमहरू छ। यो चाहिँ डाइनिङ एरिया हो, यो सबै रुमहरू। अनि हामी बसेको रुम चाहिँ यो। सन्चै हुनुहुन्छ? ए हाम्रो बुढो चाहिँ, मेरो हाम्रो होइन मेरो बुढो चाहिँ फोटो खिच्नलाई बसिरहनु भएको छ यहाँ
ए भिडमा फोटो खिच्नुहोस् त नि।
होइन। ल खै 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 पोज देऊ त खै। ल हेर्नु है साथीहरू, यहाँ हामी अहिले यता दरबार हो कि यो के दरबार हो कि गुम्बा?
तिन गुम्बा भन्छ, तिनवटा गुम्बा छ भित्र। सायद दरबार त थियो भने पहिला त्यत्रो यत्रो पर्खाल छ हेर्नु न, होइन?
अब अहिले हामी यहाँभित्र गएपछि देखाउँछौँ हजुरहरूलाई।
यो चाहिँ उत्खनन
यस्तो भिडहरूमा नि भिडहरूले यस्तो यस्तो उहरूले ताने जस्तो लाग्छ कि मलाई।
अप्पर मुस्ताङ साथीहरू, कस्तो रमाइलो छ ठाउँ, घुम्नलाई रमाइलो, तर यहाँको मान्छेहरूको दुःखै होला नि होइन?
घुम्नलाई पनि ठिकै हो। जुन मुस्ताङमा भाइब छ नि त्यो मुक्तिनाथतिर त्यति धेरै चाहिँ भाइब लागेन मलाई यहाँ।
कहाँको मुस्ताङको भाइब? यहाँको भाइब?
कताबाट बुढो?
यहाँ यता माथिबाट होला। कुन चाहिँ राम्रो लाग्यो? मुक्तिनाथ राम्रो लाग्यो?
मुक्तिनाथको बाटोदेखि लिएर कागबेनीहरू यताउति हुन्छ नि त्यो एकदम यो छुट्टै छुट्टै रमाइलो, यहाँ त्यहाँ छुट्टै रमाइलो कि।
मलाई त तर यो रमाइलो लाग्यो, हेर न। सक्छ त अब कसैले सक्दैन नि फेरि ल्याउने के अरे ढुङ्गाहरू कस्तो मजाले बनाएको रहेछ क्या, सबै ढुङ्गाहरूमा लेखिरहेको रहेछ। कति ढुङ्गाहरू यस्तो भेटाएको छु कि मैले पहिला पहिला जमानामा यहाँको राजाहरूको पालामा होला क्या है, ढुङ्गाहरूमा लेखेको क्या।
लेखा छ भाइ, कताबाट आउने त्यहाँभित्र? ए ल ल, ए यहाँ हेर त गुम्बाको यहाँ हेर, यहाँ हेर बुढो, यहाँ हेर त,
याकको हो, याकको सायद।
के को हो यो?
के को हो यो पनि? ल हेर्नु, सायद पहिलाको त यो दरबारै थियो होला होइन, भित्र दरबार थियो होला, दरबारको राज्य होला यो चाहिँ पहिलाको।
उता उता हेर न।
यस्तो हो क्या मलाई मनपर्ने खासमा, यस्तो घुम्न मन लाग्यो क्या मलाई। मुस्ताङमा कहाँ यस्तो थियो? ए के अरे मन के अरे मुक्तिनाथमा कहाँ यस्तो थियो? मुक्तिनाथमा मन्दिरै थियो एउटा राम्रो, बाटोहरू राम्रो थियो, तर रियल मुस्ताङ भने यो हो क्या। This is the real
Guys, यतिखेर चाहिँ हामी दरबारभित्र जाँदैछौँ।
दरबार त थियो होला नि पहिला होइन, यस्तो चाहिँ
दरबारै त होला नि, के हो अब, जे भए पनि हाम्रो लागि चाहिँ दरबारै हो।
पहिलाको दरबार। अहिले यहाँभित्र गुम्बा छ,
यहाँको मान्छेको लागि के हो, हाम्रो लागि चाहिँ दरबारै हो।
अहिले चाहिँ यहाँभित्र गुम्बा छ अरे। ल ओके, हेभेन हेभेन।
क्या दामी छ हेर। यो त पछि बनायो होला कि होइन, यो पुरानो है।
यो चाहिँ पुरानो गुम्बा दाइ, पहिला दरबार थियो यो,
दरबारभित्र छ हजुर, भित्रै छ, हेर्ने कति छ।
अझै भित्र छ। यहाँभित्रबाट जानु मिल्छ?
पहिला चाहिँ खुल्थ्यो, अहिले चाहिँ दरबार।
जानु पाइन्छ कि पाइँदैन?
पाइन्छ, घुम्नु त पाइन्छ हजुर।
यहीँबाट जाने हो दरबार पनि?
यसो एउटा गेट छ, काठको गेट, त्यो चाहिँ दरबार हो।
अँ अँ ए यो चाहिँ पहिलादेखि गुम्बा।
पहिला यो त गुम्बा हो, यहाँ तिनवटा गुम्बा छ यो भित्रमा चाहिँ।
ए
बजार हाम्रो अब काठमाडौँमा मन्दिर भएको छ, उनीहरूको गुम्बा
ए वाउ, अब हामी यो
कति रमाइलो।
छ हेर्ने।
गुम्बाको अवलोकनपछि हामी दरबारतर्फ लाग्छौँ। फेरि एउटा दुइटा फोटो खिचौँ न, एउटा दुइटा फोटो खिचौँ।
हेर्नु आजको कस्तो मजाले यहाँ रिङ बसेको छ कि हेर्नु न, सनको वरिपरि है। मेरो बुढी गइसक्यो त दरबार, ए सरी पहिलाको यो चाहिँ पुरानो गुम्बा हो अरे होइन, सबसे पहिलाको गुम्बा चाहिँ यो।
पुरानो गुम्बा बुढो।
ल हेर्नु यहाँनिर गेमिङ चलिरहेछ। फोटोहरू खिच्न पाइन्छ त्यो भित्र?
हजुर।
फोटोहरू खिच्न पाइँदैन है।
तपाईँ कहाँ रे? डोल्पा के जुम्लाबाट, उहाँ डोल्पाबाट, उहाँ चाहिँ नेपालबाट
हो, नेपाल त देश हो।
उहाँ चाहिँ नेपालबाट आउनुभयो। उहाँले के बनाइरहनु भयो? के बनाउनु भयो उहाँले चाहिँ? के बनाउनु भयो?
ब्याट बनाएको ब्याट।
ए ब्याट बनाएको। आमामामा,
यहाँ चाहिँ पहिला स्कुल थियो, अनि भुइँचालोले भत्केको रहेछ।
भत्किएछ बिचरा।
अब यहाँको पोलिसी आएपछि बन्ने भनेर यहाँनिरको मान्छेहरू चाहिँ कुरिरहनु भएको रहेछ है।
पोलिसी आइदिए त बिचरा राम्रै हुन्थ्यो होला। अब दरबार जाने कहाँबाट भाइ?
बाहिरबाट एकपल्ट घुम्नु न, ए बुढाले के त हिजो अस्ति भर्खर आएको होला हौ।
मरेको मुसाहरू जिउँदैछ त्यो।
मरेको छ, मरेको।
सुकेर अरेर भएको मुसा।
अब यता हिमालयन मस्टिफ मस्त सुतिरहेछ।
तिन गुम्बा, तिन गुम्बामा दुई गुम्बा त हेरियो होइन त? अब एक गुम्बा बाँकी छ, एक दरबार बाँकी।
यहाँले तिमीले मेरो ज्याकेट धेरै बोक्यो।
पर्दैन। तातो पानी, तातो पानी पनि छ भने होइन बुढो, यहाँ जाने होला हामी
जाउँ न।
होइन? गइदिउँ न आएको बेला भनौँ।
यो गुम्बा चाहिँ अहिले नयाँ बनेको गुम्बा होला सायद, यो चाहिँ क्लोज छ अहिले है। कति राम्रो छ हेर्नु न,
यहाँ चाहिँ बच्चाहरू बस्ने होला।
सब आश्रमहरू होला सायद होइन। कति रमाइलो छ कि। भेडाको उन हो भिडियो, भेडाको छाला।
भेडाको उन जस्तो।
हामी अर्कै सिंहासनमा छिरेछौँ।
होइन अर्को दरबार सायद के अरे गुम्बा होला यता नि।
गुम्बा हो। वाउ, यहाँ त एउटा फोटो बन्ता है, फोटो बन्ता है।
के बन्द है बुढी? ल एउटा फोटो ब्रेक। यतै जन्मिनु भएको? ए
हामी चाहिँ बस्छौँ काठमाडौँ, हाम्रो घर त कहाँ हो कहाँ हो, तराई। यहाँबाट त तपाईँ तराई थाहा छ तपाईँलाई? तराई कता?
टाढा भन्ने कुरा
हेटौडा थाहा छ?
हो यत्रो थाहा छ।
वीरगन्ज थाहा छ? हो, वीरगन्ज थाहा छ कि छैन?
जाने हो इन्डिया जाने बाटो।
हो, त्यतैतिर हो हाम्रो।
त्यतातिर
हामीहरू इन्डिया जान्छ नि।
जानुहुन्छ? ए, हाम्रो इन्डिया जाने बाटो वीरगन्ज र हेटौडाको बिचमा पर्छ।
त्यही हामी जान्छ। अब बुढी भयो कहाँ जानु।
बुढी भयो है।
भयो। सबै मान्छेहरू भएको होइन,
होइन बुढी
हामीलाई कस्तो लागिरहेछ कि एक्केन जस्तो लागिरहेछ।
हो नि। ल यहाँ बस फोटो खिच्छौ, यहाँ फोटो खिच्छौ।
म भिडियो गरौँ न। स्वयम्भूको मात्र घुमाएको थियो यसरी, मुस्ताङ आएपछि त त्यो अथेन्टिक रियलवाला घुमाइ जस्तो लागिरहेछ कि। ल ठोक्यो। आऊ। Oh my God, दरबार आयो, दरबार आयो। आर्ट ग्यालरी गोम्पा भन्दो रहेछ कि गुम्बा हामी भन्छ, गोम्पा रहेछ कि।
कहाँ रहेछ?
के लेखेको छ
कत्रो ठुलो छ है। यो चाहिँ दरबार होला सायद पहिलाको।
यो? के हो? Main gate Lomanthang royal
यो मेन गेट अघि उहाँले भन्नु काठको गेट
म्युनिसिपालिटीको गेट रहेछ त।
होइन, यति त लोमन्थाङ रुरल म्युनिसिपालिटीभित्र पर्छ यो मेन गेट भनेको चाहिँ यो उयसको मेन गेट हो, प्यालेस इन्ट्रान्स गेट उयो छ, royal palace, way to royal palace.
हो, झन् त रोयल प्यालेस बेबी
यो हो प्यालेस इनसाइड कोरा राउन्ड।
भेडाको उन जस्तो के रहेछ कोसेली नरिवल।
यहाँ यो इन्ट्रान्स यो होला सायद। प्लिज नो एन्ट्री यहाँबाट होइन रहेछ है, अर्को ठाउँ। होइन दाइ दरबारभित्र जान मिल्दैन? हजुर के के छ होला दरबारभित्र अहिले? के के होला, के के होला दरबारभित्र? हजुर होइन केही छैन, पहिलाको राजाहरूको सामानहरू राखेको संरक्षण गरेर।
यो भूकम्प आएदेखि भित्र जानु पाउँदैन।
ए अलि ल हेर्नु guys, Lomanthang Darbar, the forbidden kingdom of Mustang. ल हेर्नु आमै नि त
सो गाइस, यतिखेर चाहिँ हामीले दरबारहरू घुम्ने वरि गरेर दरबार चाहिँ भित्र छिर्न नमिल्ने रहेछ, गुम्बातिर घुम्यौँ ओऱ्यौँ। अनि त्यसपछि यसो गाउँतिर यहाँ के कस्तो छ अवस्था हेर्दै हेर्दै हिँडिरहेछौँ। हावा सर हावा चिसो चिसो भयो, चिसो चिसो भयो। मैले चाहिँ स्वेटर लगाइरहेको छु। ल अब चाहिँ हामी एकछिन डुल्छौँ।
बुढी के गर्ने?
केही पनि भएन, मैले बोल्न छोडिदिइसकेँ, मैले खालि आँखाले हेर्न मात्र थालिसकेँ। बोल्ने काम मेरो होइन अब।
मेरो बुढीले आँखाले हेर्न थाल्यो रे है गाइस। एउटा चमत्कार भयो, चमत्कार। लोमान्थाङ आएको चमत्कार भयो।
टोकोमा टाउको सोध्छु।
Three sister guest house and restaurant.
गाउँ देखाइदेऊ ल, गाउँ देखाइदेऊ, यहाँको गाउँ देखाइदेऊ। वर्कसप रहेछ त पुरा यहाँनिर। बाइक देखाउने हो।
अहिले रहनुपर्छ।
यहाँ त धेरै ठुलो घुम्ने रहेछ बजारहरू।
ल्याउनु गाइस, यो
यहीँ वर्कसप।
दरबारको वाल होला कि होइन यो?
ए कपडा सपडा धोइराख्न रहेछ नि त, नत्र अरू बेला त नि यहाँ हिँड्नै सक्दैन थियो अरे, त्यस्तो हावा चल्थ्यो अरे।
यो बेला
आज त हावा चलेको छैन भनेर सुनेको। त हजुर
उन बनाउने हो।
माछा खुला थाहा छ।
लोमान्थाङ कोसेली पसल, कोसेली पसल। यहाँबाट कोसेली लानको लागि कोसेली पसल हो यो। Lomanthang hot spring restaurant and shop.
लोमन्थाङको पसल हेर्नु साथी, this is लोमन्थाङको पसल,
कोसेली पसल, होलसेल पसल, चाइनिजको बिस्कुट, रक्सी धेरै थरीका छ।
कोसेली पसल अरे। बिस्कुट, चाइनिजको बिस्कुट खै हेरौँ कस्तो
एकदम मिठो हुन्छ।
सबभन्दा होलसेल पसल।
यो। लोमन्थाङको होलसेल पसल रे है साथीहरू। नाम के रे यहाँको?
जम्बाला गेस्ट हाउसको त्यो पसल
यो बिस्कुट हो।
एकदम मिठो छ यो।
कति हो प्याकेटको?
त्यो 450, यो 120।
यसमा के छ यसमा खासमा?
एकदम मिठो हुन्छ यो। यो चम्बा मिक्स सेम हो।
यो र यो सेम चिज।
यो सानो साइज भनेको त्यो ठुलो हो।
चम्बा भने के यसमा के हुन्छ?
चम्बा भन्ने हाम्रो लोकल त्यो सातुसँग भनेको एकदम ओरिजिनल हुन्छ यो। यिनीहरू
यो चाहिँ 400, 450 कि 20, 120।
450, 450, यो 120।
यो चाहिँ के हो त?
यो 120
यो चुइगम चाइनिज
चिगम, चाइनिज चिगम,
चाइनिज चुइङगम।
एकदम। यो चाइनिजको माछा एकदम मिठो हुन्छ यस्तो माछा।
यो चाहिँ 120 चाख्ने हो बिस्कुट। यो त
चाइनिजको माछा कति हो?
यो 40 रुपियाँ, धेरै मिठो हुन्छ।
भाटभटेनीमा पाउँछ, यो त भाटभटेनी हो।
एकदम मिठो।
ल
यस्तो मिठाई गर्ने प्याकेटको 350 पर्छ। एकदम ओर्जी हुन्छ यो त।
एउटालाई कति पर्छ हेर त साथीहरू।
एउटा 15 रुपियाँ।
कुन क्वालिटी हो यो?
यति मिठो हुन्छ यो, दुइटा खायो भने अगाउँछ यो त।
हो खान्छौ बुढो?
हो एकदम बदाम र
खाइ हेर न कस्तो।
त्यो दुध मिक्स हुन्छ कि
ट्राई गरौँ।
अरू हेर, यहाँ हेर्नु साथीहरू, यहाँ चाइनाको सामानहरू पनि पाइरहेछ नेपाल। यो चाख्ने हो यो बिस्कुट कस्तो, यो स्लाइस स्लाइस हुन्छ कि?
त्यो त सक्नुपर्छ। यो त विदेशी अमेरिका भनेको त चाइनिजले कति पनि मन पराउँदैन। यो बिस्कुट त खोजी खोजी आउँछ, किनभने एकदम ओर्जी छ यो, धेरै ओर्जी छ।
यो पनि खाइ हेरौँ ल। अरू के के छ दाइ यस्तै यस्तै ओर्जी चिजहरू देखाउनु त।
अनि यहाँ लोकल टिमुर हुन्छ, लोकल याकको छुर्पी हो, याकको छुर्पी,
के हो त यो?
छुर्पी किन सेतो?
ए याकको छुर्पी सेतो, यो घाममा सुकेर भएर हो।
कति लिन्छ यसको?
त्यसको 450 एक लाठीको, एक ढोरीको।
सबैको एक यो एक डोरीको। ए
अनि यो टिबेटमा बनेको छुर्पी, यो अलिक गुले गुले खालको हुन्छ, यो 850 पर्छ।
टिबेटमा बनाएको छुर्पी।
अनि यहाँ लोकल जिम्बू यहीँको एकदम थोरै, धेरै धेरै हाल्नु पर्दैन, थोरै हो।
ल हेर्नु है साथीहरू, तपाईँहरू यो होलसेल पसल हो रे। सुन्नु यहाँ देखाउ त बुढो, यो हाम्रो लोमान्थाङको सबैभन्दा होलसेल पसल हो रे। यहाँ सामानहरू वास्तवमै पनि ठिक्क प्राइसमा पाउँदो रहेछ होइन। अब यो 15 रुपिस भनेको not a big deal, धेरै ठुलो धेरै पैसा होइन। यो 120 भने पनि धेरै पैसा होइन होइन।
अनि यो लोकल केराउको दाल यहाँ, यसको 380।
ठिक ठिकै। यो केराउको दाल कति यसको? 380 हो। यो पनि खासै
यो चाहिँ के
एकदम यो त
महँगो होइन
हो?
हाम्रो तलको दालमा एक पातीमा यति मिस्यो भने यति स्वाद मिठो हुन्छ यो, जस्तो मिठो कुनै हुँदैन।
है।
थाकालाहरूले त्यो बोरा बोरा लिन्छ यस्तोहरू।
यो चाहिँ के हो? यो चाहिँ यो न्याक्क छुर्पी।
याकको छुर्पी,
किन यस्तो डल्लो डल्लो छ है?
किन यस्तो?
यो लोकल छुर्पी हो, डल्लो डल्लो हुन्छ।
यस्तोलाई चाहिँ कति पर्छ?
त्यो 500।
यो त त्यो दुधैलाई जमाएर बनाउने होला नि होइन?
500।
दुध र त्यो मही जमाएर साह्रो हुन्छ।
अनि टोक्दा कस्तो साह्रो हुन्छ?
यतातिर याकको दुध किनेर खानु पाउँदैन?
तर याकको दिन त यो हिमालको छेउछेउमा भैँसी हुन्छ। तर यहाँ त लोकल गाई मात्र हुन्छ। याकको त याक त उता
यहाँको लोकल गाईको दुध खानु पाइन्छ किनेर?
तर पाइन्छ,
यहाँको लोकल त गाईको दुध चाख्ने बुढो कहाँ पाउँछ होला किन्न?
यहीँ तलमा पाइन्छ।
बेबी याकको दुध चाख्ने हो?
नचाखौँ कस्तो होला, मिठो होला नहोला फोक्कटा।
अलिकति लिनु थोरै चाख्नु न तिमी र म होइन, यहाँ आएको बेलामा कहाँ खानु पाउँछ?
यो चाहिँ के को याकै हो दाइ?
याकको पुच्छर
अबि अनि यसो के गर्ने?
के हाल्नु भयो, तातपानी हाल्यो खाने, एकदम मिठो हुन्छ यो त।
याकको पुच्छर गाइस।
बेबी यो चाख्ने?
चाखुम चाखुम।
यो कति रे?
यो 120।
हेर्नु साथीहरू, यो
के हो यो?
यो चाइनिजको थुक्पा नुडल हो, नुडल हो।
120।
यो टिमुरको स्वाद भएको हो।
यो पनि त्यही पैसा हो।
यो रेट हो, तर धेरै थरीका छ।
कुन चाहिँ मिठो लाग्छ हामी नेपाली स्वादलाई?
तर यो धेरै खाने रहेछ यो टिमुर स्वाद भएको। अनि यो चाहिँ थुक्पा चाहिँ टिबेटियनहरूले धेरै मन पराउनुहुन्छ, तर धेरै धेरै मिठो त मिठो छ त्यो।
हामीलाई यो मन पर्ला यो चाख्ने? यो चाख्ने बुढो है, बेलुकालाई हुन्छ नि हामीलाई। यो पनि चाखौँ। आएको बेलामा यहाँको यस्तो यस्तो चिज चाख्ने हो क्या, रियल रियल चिजहरू।
यहाँको हो कोसेली दिनेलाई एकदम सजिलो हुन्छ यो त, एकदम सजिलो।
के यो एउटा लाने? अलिअलि बाँड्नु हुन्छ नि उता घरतिर। कसैले लानु पऱ्यो यो छोड, यो र एउटै त हो नि होइन?
डिजाइन जस्तो फरक छैन।
भयो, यति भयो। यो चक्लेट दुईटा
अनि मिठाई किन त्यो चक्लेट, त्यो प्याकेट किन्ने, यस्तो प्याकेट किन्ने नि धेरै सस्तो हुन्छ यो।
भयो।
यो 350 हो, एकदम ओर्जी हुन्छ कि यस्तो। यो 15 रुपियाँ 15 रुपियाँ 30 भन्दा यो धेरै सस्तो हुन्छ कि। अरूले दिने हुन्छ, आफै खाने हुन्छ।
अरू अरू देखाउँ त, अरू अरू सामान के के छ तपाईँहरूसँग? अलिक सस्तो सस्तो छ।
धेरै छ। यो सुँगुरको मासु छ, यो ढिप्पै छ।
सुँगुर खाँदैन हामी।
अनि यो माछा खाए माछा छ यी एकदम मिठो खालको। अनि यो लन्चन मिठो छ यी हो, त्यो 350
यस्तो यस्तोलाई चाहिँ कति पर्छ यस्तो यस्तो?
ए त्यो त पर्दैन, त्यो पाउँछ उतै।
एकदम। अनि त्यहाँ यहाँ चिकन फिला छ, चिकन खुट्टा छ, यो त्यतिकै खाने नुडल एकदम ओर्जी हुन्छ यो त।
ए आमा, अनि यो के गरेर खाने?
कति यसको?
यो 120 एकदम राम्रो छ, केही ताताउनु पर्दैन यो।
ए तताएर खाने होला, यो त मिठो हुन्न,
यति खाइदिने
ए मजासँग यति मिठो हुन्छ यो त, यो जस्तो मिठो त कहीँ हुँदैन।
मिठो लाग्दैन।
ले गाइज, चाइनाले मार्केट पेलाएको छ।
अनि यो चाइनिजको कफी लाने, यो कफी एकदम मिठो छ यो कफी, त्यो 120।
चाइनाले मार्केट खाछ। यो चाहिँ कति? चाइनाले मार्केट खा रहेछ यार, कस्तो।
कफी 120 हो नि, यही राम्रो नि।
उही संसार चाइनिज मार्केट खाएको छ नि, संसार नै चाइनिजको छ नि।
संसारै चाइना खाइसकेको छ।
ए अनि कसरी खाने यसमा?
तर यहाँ त अहिले भन्सार त्यति लागु नभएर धेरै सस्तो भएको हाम्रो नेपालको लागि।
तातो पानी हालेर खाने? यो तातो पानी हालेर खाने यसमा?
ए
यो पनि लग्ने?
यो त लाने नि, यो त मिलाएर आयो चाखेर हिँड्ने, अनि जाँदाखेरि
चाखी हेर्छौ चाइनाको रे,
मिल्न नि।
अनि टन्न लिएर जानु पर्ने हुन्छ कि।
त्यो नलाने।
यो प्याकले पनि धेरै धेरै सस्तो पनि हुन्छ।
यो चाहिँ चाखी हेर न, मैले चाहिँ अलिक त्यस्तै त्यस्तै सामान चाख्न खोजेँ। यो पनि लगौँ।
हो यस्तो चाख्नुपर्छ नि। यो ड्राई फ्रुट, यो फ्रुट एकदम मिठो हुन्छ यो, उनीहरूको अन्न र फलफुल मिक्स
यो हामीले त्यो लग्ने भएन नि।
यो पनि छुर्पी यसको कति भन्नुभयो?
गरेको। त्यो 850, त्यसको 500, त्यो लोकल हो नि एकदम ओरिजिनल।
आम्मा, यसको यो 500, यो 850।
अनि यो टिमुर लाने यो 300को, यो जिम्बु लाने जिम्बु यो थोरै हाल्यो भने यति मिठो भसाउँछ कि यो लोकल जिम्बु हो कि यहाँ मुस्ताङको।
यो चाहिँ कति रुपियाँ?
यो 300 गर्छ, 250 गरे हुन्छ यो त।
बेबी ल भयो यति, योभन्दा धेरै चाहिँ नलग।
यसलाई कति पऱ्यो भन्नुभयो?
त्यो 450।
एउटाको 400, यतिको 450।
यति लाची भयो यहाँ छ नि, अलि लामो भएको, यो ठुलो भएको, त्यो लामो भएको, सानो भएको सरी।
अर्को खाले छुर्पी पाउँदैन, अरू सिम्पल खालको। अरू हामीले
अरू सिम्पल खानु भने खुल्लामा राखेको छैन, पुरै प्याकिङ छ।
खुल्लामा कुनै छैन? यसो एक दुईवटा भयो भने चाख्नलाई भन्नु त। खुल्लामा राख्नु भयो यसो चाख्नलाई हुन्थ्यो कि भनेर।
हो
स्निकर चाहिँ कति पर्छ यहाँ
स्निकर कस्तो होला त्यो 160।
एउटालाई? ल ठिक छ, मजा रहेछ यो। अब चिनोको लागि यो भइहाल्यो, चिनोको लागि यो यसो एउटा एउटा सबैलाई बाँड्दै भइहाल्यो। यो मलाई चाख्न मन लागेर किने। यो चाहिँ बुढाबुढी चाखी हेरौँ न, यहाँ आइसकेपछि होइन।
हो के गर्नु पर्छ, तातो पानी हाल्यो खाने हो, एकदम सजिलो।
यो पनि यतैको हो क्या। अनि चक्लेट बुढाबुढीलाई
10 मिनट राख्यो।
मलाई त त्यो फिला पनि चाख्न मन थियो।
हो फिला त चाख्नुपर्छ, एकदम ओर्जी छ नि।
त्यो फिला त बेबी पकाएर चाख्नुपर्छ क्या, हल्का तताउनु पर्छ, मिठो हुन्न कि।
के तताउनु पर्दैन, के गर्नु पर्दैन।
मैले खाएको छु क्या, पहिला खाएको छु कि मैले भाटभटेनीबाट
हो कहाँ त्यो भाट पनि पाउँछ त्यस्तो
हेलो
पाउँछ। यो
मिठो हुन्छ नि।
हजुर,
सबै पाउँछ, यो नि पाउँछ भाटभटेनीमा।
ए सादा।
सो फाइनली गाइज हामीले चाहिँ यति सामान किन्यौँ, अलिअलि चिनो अलिअलि आफूले खानलाई भनेर चाहिँ यति सामान लियौँ। अब दाइलाई धेरै धेरै धन्यवाद, एकदम मिलाएर पाउने रहेछ सामानहरू यहाँ।
यहाँ लोमेन्थाङमा 3-4 वटा होलसेल हुन्छ, धेरै सस्तो हुन्छ।
त्यही लोमान्थाङमा चिनो पसल देखाइदियो त बेबी, लोकेसन ठ्याक्क देखाइदियो त यहाँ पसल बाहिरबाट।
ठ्याक्कै यो आउने ठाउँ हो, यो आउने बाटो लोमान्थाङ आउने बाटो भइहाल्यो। छिर्ने बित्तिकै यहीँ छ कि हाम्रो दाइको पसल।
हल्का चाहिँ यहाँ पर्छ बाटोमा। यहाँ
पेट्रोलदेखि डिजलदेखि पुरै पाइन्छ नि, यहाँ पुरै पाइन्छ।
पेट्रोल डिजलहरू पनि पाइँदो रहेछ कि यहाँ सबै कुरा एभ्रिथिङ। यस्तो ड्रिङ्क्सहरू खाने मान्छेहरूलाई यो पनि पाइन्छ, हामी चाहिँ खाँदैनौँ।
यो
ऊ यसको पुच्छर याकको पुच्छर हो त्यो।
बिहाको पूजा, यो पूजा लागि धेरै।
त्यो चाहिँ के को लागि चाहिने हो? पूजाको लागि चाहिने हो।
ल मजा आयो, थाहा भएन।
मन पर्यो भने नि फर्किँदाखेरि नि लगाऊँ ल, यो कफी पनि लगाउँ ल फर्किँदाखेरि।
ल
मलाई कफी कस्तो राम्रो लाग्यो, सस्तो पनि कि साथीहरू। हामीले यो कफी नि बाहिर खाँदाखेरि कति महँगो पर्छ नि त, जम्मा 120 को यहाँ कफी हेर्नु न। म त यो यसमा फोटोसुट पनि गर्छु, यस्तो ठाउँमा आएर यस्तो कफीमा फोटोसुट गर्छु। गाइज हामीले यहाँ अनि गेटमा चट्ट लाएर फोटोसोटो खिच्यौँ। फोटो खिचेर अब हामी फेरि रुमतर्फ लाग्दैछौँ। अब गएर एकदम फास्ट फरवर्डमा खाना खान्छौँ ओर्छौँ, अनि फास्ट फरवर्डमा गएर
खाना खानु पर्यो। कोरोला
बोर्डर हेरेर आउँछौँ।
त्यहाँनिर एकछिन 1-2 घन्टा स्पेन्ड हुन्छ हाम्रो, फोटो सोटो भिडियो सिडियो अनि टिकटक सिकटक के के हुन्छ। अनि त्यसपछि हामी फेरि आउँछौँ। अनि रुममा अब केही ड्रेस चेन्ज गर्नु पनि पऱ्यो, नभए सिधै हामी तातो पानी जान्छौँ। यहाँबाट तातो पानी धेरै टाढा रहेनछ। अनि मिल्यो भने चाहिँ तातो पानीमा डुब्की लाउने कि भनेर सोचेको छु मैले। तर let's see के हुन्छ, किनकि याकहरू चढिरहेको हुँदो रहेछ त्यो ठाउँमा चाहिँ। हेरौँ न के हुन्छ, मिल्छ भने।
के छ तर सकेसम्म आज तातो पानी पनि
भुलुक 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 उम्रिने खालको तातो पानी रहेछ पो त।
उम्लेको पानी छ, अब भ्याएसम्म त्यहाँ पनि पुग्ने विचार छ।
ए भ्याउँछ मजाले।
ल अहिलेलाई चाहिँ हात थाक्यो, बाई बाई गाइस।
आहा कस्तो राम्रो देखेको आकाशमा हेर्नु न बुढी।
ल हेर्नु, वाउ गाइस भोकले मस्त भयो, मस्त भोक लाग्यो। अनि अब अहिले चाहिँ हामी डाइनिङ एरियामा बसिरहेछौँ। अनि अब चच्चरो खाना खान्छौँ भनिसकेँ मैले, खाना गरिदिनु भनेर। खाना खान्छौँ, एकैचोटि खाना खाएर रुममा जान्छौँ। म त्यो रुम मैले बिहान देखाइसकेँ तपाईँहरूलाई, 204 नम्बरको रुम हाम्रो रुम हो। अनि टक्कसँगले हामी टाप कपडा सपडा फेरेर, यो कपडामा त जान सकिन्न, अनि कपडा फेरेर कोरोला बोर्डरतिर लाग्छौँ। अनि यो चाख्नु मन लाग्छ, आएर चाख्छौँ। गाइज कफी बनाउँदैछु मैले चाहिँ, यहाँ चिनी फोरेर हालिसकेँ। यो चाहिँ सुगर रहेछ होइन। अनि त्यसपछि यो कफी फ्लेभर मिल्क टी रे होइन। अब यसलाई फोरौँ, यो के रहेछ हाली हेरौँ कस्तो, ए यस्तो हुने रहेछ। वाह क्या दामी बास्ना आयो। यो के हो, मिल्क हो? हेर त के हो, कोको के कोको कोको के नाता डी कोको
होला चाइनिज भाषामा लेखाएको छ, मिल्क होला क्या। पोखिन्छ बिस्तारै गर्नु फेरि मिठो रहेछ।
फ्लेभर मिल्क होइन यो।
ए
वाह यो रहेछ नि त।
बबल गम जस्तै
त्यो हामीले उ खान्छ नि, नाम बिर्स्यो, त्यो हामीले बसन्तपुरतिर बबल टीहरू टाइपकोमा के के पाउँछ नि, यस्तो रहेछ यो फ्लेभर।
बबल टी।
वाह अब बुढो तातो पानी लिएर आउनुहुन्छ, म यो मिक्स गर्दै गर्छु है त।
ल अब म तातो पानी लिन जान्छु है।
अनि कस्तो हुन्छ खानुपर्छ। सो गाइज मैले चाहिँ यसलाई घोल्दा घोल्दा यस्तो बनाइसकेँ हेर्नु है।
ल
सो रेडी भइसक्यो हेर्नु है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बास्ना पनि मिठो छ, रोक्नु ल म चाखेर पनि देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ यस्तो होला पक्कै पनि।
चाइनाले जानेछ अनेक।
My coffee is ready. अब म खान्छु। Oh my God, खाउ बुढो।
महाकसम यार बवाल हुनेछ यार।
यस्तो त मैले त उसमा नि खाएको थिइनँ यार।
जेली कस्तो मजा लाग्यो क्या, हरेक सुप पाउनु यार।
लास्ट मजा आयो। बेबी ल्याउ, म पनि खान्छु।
न बुढी मिठो छैन, सकिसक्यो, मिठो हुँदैन रहेछ।
ल्याउ, कस्तो लास्ट लोभी यार।
ल ओके, हामी अब इन्जोय गर्छौँ।